विगत 3 वर्षदेखि सम्पर्कविहीन भएका लोक बहादुर गुरुङ अन्तत मलेसियामा खुट्टा कुहिएको अवस्थामा फेला परेको छ र जब उहाँको भिडियो हामीले राख्यौँ तब उहाँको भाइ बुहारी चाहिँ अहिले सम्पर्कमा आएर अहिले हामी उहाँहरूलाई भेट्नको लागि इलामको यो ठ्याक्कै के भन्ने ठाउँ, यो सूर्योदय नगरपालिका हो। कति नम्बर पर्यो यो?
10 ए 9।
9 नम्बर। र यो चाहिँ ठ्याक्कै फिकल बजार छेउमा आइपुगेका छौँ। अब हामीले चाहिँ के सोचेका थियौँ भने जुन मलेसियामा चाहिँ खुट्टा कुहिएको अवस्थामा अब काम गर्नु त टाढाको कुरो हो, एक त फेरि उहाँ इलिगल भएर बस्नुभएको रहेछ। अब उहाँसँग पासपोर्ट भएन, पासपोर्ट कम्पनीमै छोडेर हिँड्नुभयो। अब उहाँलाई नेपाल लिएर आउनको लागि कतै उहाँको परिवार अथवा आफन्तजन सबैजना मिलेर चाहिँ उहाँलाई लिएर आइन्छ कि भन्ने हामीले आश राखेका थियौँ। तर अब यहाँ आइसकेपछि उहाँहरूको अवस्था यही छ। अब उहाँ भाइ काम गर्दै हुनुहुँदो रहेछ, ज्याला मजदुरी, अनि त्यसपछि अब बहिनी यहीँ यस्तो अवस्थामा छ होइन। अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई कसरी हुन्छ सरसहयोग जुटाएर नै नेपाल लिएर आउनुपर्ने अवस्था चाहिँ आयो होइन। अब तपाईँहरूले चाहिँ भिडियो देख्नु भएको थियो?
हजुर, तपाईँहरूकैबाट मैले भिडियो देखेर चाहिँ उहाँ सरलाई कन्ट्याक्ट गरेको हो।
ए हो, सुरुमा देख्दा त सुरुमै चिन्नुभयो?
हजुर, सुरुमै चिनेको हामीले दाइ। मैले चाहिँ त्यो दाजुलाई चाहिँ नदेखेको छुइनँ बिहा गरेदेखि, तर
खास चाहिँ मैले भिडियो हेरेको कि त्यो भिडियो हेर्दै जाँदाखेरि उहाँ सर बोलिरहनु भएको छ फोनमा होइन, अनि इलामको भन्नुभयो होइन, अनि ठ्याक्कै यता मेरो दाइको अनुहार देख्दाखेरि चाहिँ मैले चिनिहालेँ।
अँ हो, उहाँहरूले यस्तो भयो चिनिहाल्नुभयो।
हजुर
3 वर्षदेखि कन्ट्याक्ट बिन भएको दाइ चिन्नुभयो।
हजुर हजुर,
अनि दाइको त्यो घाउहरू पनि हेर्नुभयो?
हेरेँ नि सबै। त्यो उहाँ सरले नै उयो गर्नुभएको थियो, उता एकजना दाइले भिडियो गर्नुभएको थियो, सरले देखाउनु भएको थियो, सरले चाहिँ हेर्नु नसक्ने भएछ चाहिँ हामीले चाहिँ हेऱ्यौँ।
अँ हजुर हजुर, छक्कै पर्नुभयो होला।
छक्क नि अब, छक्क भन्दा नि अब
विदेश चाहिँ उहाँ घर सल्लाह गरेर जानुभएको कि?
पहिला मेन परबाटै गएको हो जान चाहिँ, हाम्रो दाइको मार्फत गएको थियो, एउटा डाकमान गुरुङ भन्ने थियो हाम्रै फुपूको छोरा, उहाँको मार्फत गएको थियो।
हजुर। ए अँ हजुर। अँ
अनि त्यहाँबाट उहाँ 3 वर्षमा चाहिँ काम गरेर चाहिँ त्यहाँबाट उता चाहिँ कम्पनी छोडेर चाहिँ ऊ कन्ट्याक्ट पनि भयो त्यहाँबाट चाहिँ।
अँ जस उहाँले कम्पनी छोडेर इलिगल बस्नुभयो।
हजुर, इलिगल बसेपछि चाहिँ अनि मैले पहिलाचोटि 2 वर्ष त्यो कन्ट्याक्टमा थिएँ होइन, 5 वर्ष जति हुँदाखेरि इलिगल नबस्नु नबस्नु भनेर भन्दाखेरि पनि म कहिले आउँछु, कहिले दसैँमा आउँछु, कहिले तिहारमा आउँछु, कहिले चैती दसैँमा आउँछु भनेर ढाँट्दै बसेँ नि त।
अँ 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 अब यस्तो भयो नि त, अब कमाइ हुनु छोड्यो, अनि त्यसपछि अब कसै यतिकै नेपाल किन जाउँ भन्ने पनि भयो होला।
अनि त्यो भएर अहिले
अनि त्यही भएर अलिकति कमाउँछु जमाउँछु भन्दा भन्दै कति वर्ष भयो होला तपाईँको दाइ चाहिँ मलेसिया जानुभएको?
ठ्याक्कै गएको चाहिँ 10-11 वर्षमा लाग्यो अब चाहिँ।
11 वर्ष लाग्यो।
हजुर
11 वर्ष लाग्दाखेरि जस 6-7 वर्ष कन्ट्याक्टमा थियो।
हजुर, 3 वर्ष, आजभन्दा 3 वर्ष अगाडिदेखि चाहिँ कन्ट्याक्ट दिनु भएको हो।
अनि जब अनि कहाँ गयो होला, कस्तो अवस्थामा छ होला भन्ने थाहा भएन।
अब त्यहीँ अब मेरो गाउँको साथीहरू छ, भाइहरू छ होइन, उहाँहरूसँग पनि कन्ट्याक्ट हुन्थेन अरे क्या।
अँ
पहिला फेसबुकमा कल गर्थेँ अरे, कहिले कलै नउठाउने, ती नजिक नजिकै रहेछ।
अँ अँ
अनि अहिले चाहिँ हाम्रो त्यही माथि डिकबहादुर दाई र कृष्ण भाइ, निरज गुरुङ छ कि, मेरै निरज भनेको चाहिँ काकाको छोरा, अनि उहाँहरूसँग चाहिँ अहिले डिकेसँग चाहिँ कन्ट्याक्ट भएर तपाईँहरूको मिडिया मार्फत डिकेले कन्ट्याक्ट गरेर चाहिँ अनि उनीहरूसँग अहिले उयो भइरहेको छ।
अँ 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 भइरहेछ होइन।
हजुर, पहिला चाहिँ कल उठाउँथेन अरे अब साथीहरूले गर्दा नि, अब गाउँघरको दाजुभाइले।
अब अनि उहाँको त्यो घाउ त अब डेन्जर रहेछ, क्यान्सरै भइसकेछ होइन।
हजुर
अनि अब नेपाल त लिएर आउनु पऱ्यो। एक त उहाँको अब त्यहाँ पासपोर्ट छैन, उहाँ चाहिँ अब त्यहाँ तुरन्तै अब नेपाल एम्बेसी गएर ट्राभल डकुमेन्ट बनाएर चाहिँ उहाँ नेपाल आउनुपर्ने अवस्था आयो होइन।
हजुर, अनि बिहान त्यो डिकसँग पनि कुरा गरेको, त्यो एमआरआई पनि के कम्पनीले चाहिँ उयो गरेको रहेछ, गरेर हिजो हस्पिटल लगेछ हो।
अनि अब हजुर लड्नुहुन्छ अलिकति लड्नु। अँ अँ
29 तारिकको उयो छ अरे त्यहाँनिर अपरेसन।
अँ
अब त्यो चाहिँ अब त्यहाँनिर खुट्टै काट्छ कि के गर्छ त्यो चाहिँ थाहा छैन अरे अहिलेसम्म, बिरामीलाई भेट्नु पनि दिँदैन अरे।
डक्टरले त खुट्टै काट्ने कुरा भन्दै भनेको छ अरे।
हजुर, त्यसै भन्यो साथीहरूले पनि, त्यसै भन्यो भाइहरूले पनि।
अँ अँ
तर 29 तारिकसम्म चाहिँ भेट्नु पाउँदैन पनि भन्नुभएको छ अरे डक्टरले बिरामीलाई चाहिँ।
अँ भेट्नु पनि पाउँदैन भनेको छ।
हजुर, आज जाने भन्नुभएको थियो त्यो डिक दाईहरू भाइहरू चाहिँ आज भेट्नु जाने, आज छुट्टी पनि छ, हामी अब पैसा सङ्कलन गरेको पैसा पनि लिएर जाने भन्नुभएको थियो, तर आज भेट्नु दिँदैन, 29 तारिक मात्रै दिन्छ भनेर 29 तारिक मात्रै जानुभएको छ सबैजना।
अँ अँ
29 तारिकको नि 12 बजी बेलुकाको उयो छ अरे अपरेसन भन्यो।
अपरेसन ठिक छ, उहाँको अपरेसन राम्रै होस्।
हजुर,
अब अपरेसन भयो भने उहाँको खुट्टा गुमाइसकेपछि त अब उहाँले त अब विदेशको जस्तो ठाउँमा काम कसले देला र होइन। अब उहाँले नेपाल त
उनीहरूले जसरी भने नेपाल चाहिँ अब हस्पिटलको उयो चाहिँ गरिदिन्छु, अब नेपाल झिकाउने काम चाहिँ अब मिडिया मार्फत के के मार्फत भनेर भन्दै थियो।
ए हजुर हजुर,
अब हामीलाई पनि त्यो बारेमा खासै थाहा छैन होइन।
ठिक छ। यो भिडियो मलेसियामा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी सबैले चाहिँ हाम्रो लोकमान गुरुङ होइन त उहाँ, लोकबहादुर गुरुङ, लोकबहादुर गुरुङलाई नेपालसम्म लिएर आउनको लागि सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
लोकबहादुर।
र मलेसियामा पनि धेरैजना चाहिँ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, त्यहाँ अभियन्ताहरू पनि हुनुहुन्छ, हामीसँग जोडिदिनु होला, सहकार्य गरिदिनु होला म अनुरोध गर्न चाहन्छु। र एमबिसीसम्म गएर उहाँको त्यो डकुमेन्ट बनाइदिने वातावरण कसरी हुन्छ त्यो सहजीकरणको लागि चाहिँ हजुरहरूले त्यो एकदमै छिटोभन्दा छिटो चाहिँ पहलहरू चालिदिनु होला। बिचरा उहाँलाई थाहा भएन कसरी के गर्ने भन्ने विषयमा। अब पासपोर्ट त पहिलाकै कम्पनीमा छोडेर भागेछन् होइन त।
हजुर, पहिलाकै कम्पनी।
जब हामीले त्यो भिडियो लायौँ नि तपाईँले दाईसँग
अब त्यतिखेर मेरो दाइ जाँदाखेरि 5 वर्षको मात्रै थियो, अहिले 10 वर्ष भइसक्यो। त्यो पासपोर्ट नि डेट एक्सपायर भइसक्यो होला।
त्यतिखेर त अब पासपोर्ट त के अरे म्यानुअल हातले लेखेर बन्थ्यो, अहिले यस्तै एनआरपी त हुँदैन होइन, त्यस्तो थियो।
हजुर, हाते। हजुर हजुर हजुर
अब अहिले के अरे दाई, जब तपाईँको हाम्रो भिडियो लायौँ नि तपाईँहरूको दाईको, तपाईँहरूले चाहिँ कन्ट्याक्ट गरेर दाईसँग बोल्नुभयो कि भएन?
हजुर, बोल्यो नि।
ए बोल्नुभयो, के भन्नुहुन्छ?
हजुर, साथीहरूसँग सबै। अब के भन्छ, अब उसले त अब खासै बोल्नु सक्दैन रहेछ, एकजना साथीले उठाउनु भयो। अनि अब यस्तै छ अब।
अनि सोध्नु भएन तपाईँ अब त्यहाँ चाहिँ अब दिसा पिसाब एकै ठाउँ भएर बस्नुभयो, कसले स्याहार्यो कसले के गर्यो भने?
हजुर, त्यो त सबै गाउँकै साथीहरूले गएर हेर्नुभएको रहेछ, त्यो डिग्दाहरूले गएर होइन।
अनि त्यो त पछि भिडियो लगाएपछि हेर्नु भएन, त्योभन्दा अगाडि चाहिँ अब कसले चाहिँ अनि सोध्नु भएन तपाईँहरूले चाहिँ कसले चाहिँ तपाईँलाई स्याहार सुसार गर्यो, दिसा पिसाब कसले सोर्यो के गर्यो?
अनि त्यो हजुर, त्योभन्दा अगाडि त कन्ट्याक्ट नै थियो होइन, हामीलाई पनि थाहा भएन। अनि भरे साथीहरूसँग सोद्धाखेरि चाहिँ एकजना गाउँको भाइ गएछ त्यहाँबाट चाहिँ उयो गरेर। अनि त्यतिखेर चाहिँ लावारिस अवस्थामा थियो रहेछ क्या बिजोक। अब साथीभाइले पनि नहेर्ने, बाहिर यस्तो उसमा बसेर प्यासेसमा।
प्यासेसमा दिसा पिसाब त्यतिकै लडिरहेको।
हजुर, त्यत्तिकै त्यो भएर चाहिँ बिजोक।
त्यो पैसा पनि थियो अरे दाइसँग चाहिँ 1600 पैसा छ भन्नुभयो अरे दाइले चाहिँ, छ मसँग भन्नुभयो अरे। फेरि त्यो डिक दाइले तेरो पैसा कहाँ छ भनेर भन्दा यता लोके दाइले भन्छ अरे साथीले चल ए मसँगै छ भन्छ अरे, साथीले भन्छ देखेन भन्छ अरे। अनि त्यो पैसा पनि कता के छ थाहै छैन अरे दाइलाई। पैसा चाहिँ उसँग चाहिँ थियो अरे साथमा, तर त्यो पैसा पनि छैन भन्दै भन्नुभएको छ डिक दाइले चाहिँ।
त्यस्तै हो, अब विदेशको ठाउँ हो होइन। धन्न एकजना त्यहीँको सरले चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुभयो र अहिले सबैजना सम्पर्कमा आउनुभयो र इलाममा रहनुहुने दाजुभाइहरू चाहिँ त्यहाँ मलेसियामा रहनुहुने उहाँहरू गएर भेट्नु भएछ, जाँदै हुनुहुन्छ होइन, चिन्ता गरिराख्नु भएको छ, खोजी गरिराख्नु भएको छ। अब त्योभन्दा पहिला जब हामीले भिडियो लाएका थिएनौँ त्यति बेला सायद उहाँ जो सरले अहिले हामी कन्ट्याक्ट गर्छौँ होइन, उहाँले हामीलाई सम्पर्क नगरिदिएको भए सायद लोकबहादुर त्यही अवस्थामा रहन्थ्यो, उसको दिसा पिसाब त्यहीँ बगिरहन्थ्यो होइन, उसलाई कसैले पनि हेर्दैनथे, सबैजना आफ्नो आफ्नो ड्युटी जान्थे होइन, बिजी हुन्छ मलेसिया जस्तो ठाउँमा। र अर्को कुरो उहाँ कसले खुवाउने, कसले चाहिँ अब एउटा चाहिँ क्यान्सर लागेर, क्यान्सर भएर चाहिँ घाउ पुरै चाहिँ खुट्टा कुहिएको अवस्थामा अब नेपालमा त आफ्नो आफन्तले यसरी हेर्छन्, अब विदेशमा आफ्नो भन्ने कोही पनि हुँदैन साँच्चीकै भन्नुपर्दा होइन। र अर्को कुरो के हुन्छ भने अब विदेश हो, सबैजना कमाउन नै गएका हुन्छन् होइन, सबैजना आफ्नो काममा व्यस्त नै हुन्छ होइन, सबैले अब चाहिँ ड्युटी नै माया मारेर त्यसरी दिनभरि बिरामी कुरेर बस्ने अवस्था पनि आउँदैन। त्यो भएको कारणले गर्दा निकै अप्ठ्यारो नै थियो अवस्था, निकै दयनीय नै थियो। जब उहाँहरूले हामीलाई सम्पर्क गर्नुभयो, भिडियो कलमा हामीले हेऱ्यौँ, त्यो घाउ हामीले देखि नसक्नु टाइपको थियो है। र त्यहाँको डक्टरले भनेछ यो चाहिँ खुट्टै काट्नुपर्ने हुन्छ, यसरी चाहिँ छोड्नु हुँदैन भनेर चाहिँ सल्लाह दिएछन्। अब सल्लाह त दिए, तर अब कसले चाहिँ कहाँ लाने, फेरि एक त इलिगल मान्छे, डर पनि भयो होला बाहिर निस्किनको लागि, त्यो भएर चाहिँ निकै साह्रो अप्ठ्यारो नै अवस्था भएको थियो। अब अप्ठ्यारो भयो भन्दैमा त्यतिकै छोड्ने कुरा पनि आएन। त्यसपछि हामीले जे पर्ला पर्ला अब भिडियो लगाउँ, कहीँबाट केही हात मिल्ला, कहीँबाट यसरी सहयोगी हातहरू जोडिएला भन्ने हामीले आशले नै हामीले चाहिँ भिडियो लगाएका हौँ र उहाँको आफन्तहरू पनि भेटिएला भन्ने हिसाबले नै हामीले चाहिँ भिडियो लगाएका हौँ। फाइनली उहाँहरूको आफन्त त भेटियो, तर यस्तो लाग्यो कि उहाँहरूमा त्यो उहाँको दाईको उपचार गर्ने क्षमता पनि छैन अनि दाईलाई नेपालसम्म लिएर आउने क्षमता पनि छैन है। बिचरा अब अहिले काम गर्दै हुनुहुन्छ, के काम गर्दै हुनुहुन्थ्यो?
अहिले म ढलाइ गर्दै थिएँ सर।
ढलाई गर्दै हुनुहुन्छ होइन, अनि मजदुरी नै होइन।
हजुर, मजदुरी नै। हजुर
त्यो यस्तो अवस्थामा चाहिँ उहाँहरूको चाहिँ जुन लोकबहादुर गुरुङको परिवार, उहाँको आफन्तहरू चाहिँ यस्तो अवस्थामा भेटियो। बिचरा उहाँहरू चाहिँ भाडामा बस्नुहुँदो रहेछ होइन।
हजुर, अहिले चाहिँ यहाँ भाडामा बस्दैछु।
कति तिर्नुहुन्छ भाडा चाहिँ?
भाडा महिनाको त्यस्तै 4000 जति पर्छ।
4000 जति पर्छ।
हजुर,
अब दाइलाई चाहिँ नेपाल ल्याउनको लागि उता मलेसियामा हुने दाजुभाइहरूले पनि कसरी हुन्छ मिडियाबाट चाहिँ सरसहयोग जुटाउनै भन्दै हुनुहुन्छ?
हजुर, त्यही भन्दै हुनुहुन्थ्यो। अब मिडियाहरूमा पनि सबै उयो गरेर मिलाएर अब दाइलाई त जसरी भए पनि नेपाल झिकाउनै पऱ्यो।
हजुर। हो, त्यही भएर पनि अब विभिन्न सङ्घ संस्थाहरू पनि हुनुहुन्छ होइन, सबैजना चाहिँ जोडिदिनु होला। र हामीले चाहिँ हाम्रो जुन लोक बहादुर गुरुङ छ उहाँलाई चाहिँ नेपालसम्म लिएर आइदिने सहजीकरण बनाइदिनु होला, हामीलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु। हामीले त तपाईँहरूमाझ देखायौँ होइन, यस्तो अवस्थामा छ भनेर। उहाँको आफ्नो भाइ पनि भेटेको छ, भाइ बुहारी पनि हुनुहुँदो रहेछ। घरमा चाहिँ को को हुनुहुन्छ तपाईँहरूको?
आमा, दाइ, भाउजू।
ए हो, कतिजना दाजुभाइ हो तपाईँहरू?
हजुर, भतिजो, हामी तिनजना हो।
तिनजना?
हजुर, ऊ जेठा।
तिनजनामा ऊ लोक बहादुर दाइ चाहिँ ऊ जेठा, तपाईँ?
हजुर, म कान्छा, माइला दाइ चाहिँ घरमा हुनुहुन्छ।
बुवा चाहिँ हुनुहुन्न?
बुवा छैन, बुवा बितेको 6-7 वर्ष भयो।
आमा चाहिँ कहाँ हुनुहुन्छ?
आमा चाहिँ हुनुहुन्छ, आमा माथि गाउँतिरै हुनुहुन्छ, जमुना 2।
आमा चाहिँ कुन ठाउँ हो तपाईँहरूको गाउँ चाहिँ?
सन्दकपुर गाउँपालिका।
सन्दकपुर गाउँपालिका। ए भनेपछि निकै माथि गाउँमै पर्दो रहेछ है।
हजुर।
सर नमस्कार। नमस्कार सर, नमस्कार।
नमस्कार नमस्कार हजुर।
हजुरलाई हामी एकदम धन्यवाद दिन चाहन्छौँ। हजुरको शुभ नाम भन्नुहोस् त फेरि।
मेरो पदम हो, पदम कार्की।
हजुर, कुन ठाउँबाट ए घर नेपाल कहाँनिर हो तपाईँ?
नेपाल धनकुटा हो सर।
ए एकदमै धन्यवाद तपाईँलाई दिन चाहन्छौँ, किनकि तपाईँले गर्दा आज ती कुहिएर बसेको बिजोक चाहिँ एकजना हाम्रो नेपाली दाजुभाइको चाहिँ हामीले यस्तो खबरले यहाँ सबै परिवारहरू रुवाबासी भइरहेका छन् होइन।
हजुर हजुर।
अहिले कहाँ छन् सर उहाँ ती बिरामी चाहिँ?
उहाँलाई चाहिँ अहिले जुन अस्ति मैले फोन गर्दाखेरि तपाईँलाई जुन कुरा राख्दाखेरि उहाँले भन्नुभएको थियो नि, एकजना हाम्रो आउनु हुँदैछ संस्थाको मान्छे हो कि अथवा को मान्छे आउनु हुँदैछ भन्नुभयो नि त उहाँले, होइन?
हजुर हजुर।
त्यो भिडियो भनिरहनु भएको छ। उहाँ चाहिँ मैले आइतबार भनेको तपाईँलाई खबर दिएको भनेपछि सोमबार बिहान आएर उहाँले लानुभएको रहेछ हस्पिटल यहाँ सालाम सेक्सन 15 नम्बरमा 20मा।
ओ ओ ओ ओ हजुर हजुर
अनि हस्पिटलमा भर्ना हुनुभएको छ। अनि उहाँ हस्पिटलमा भर्ना भइसकेपछि चाहिँ अब त्यो ब्यान्डेजहरू गरेर नेपाल पठाउने कुराहरू रहेछ। अनि अब उपचार हुँदैछ।
हजुर।
उहाँबाट चाहिँ अहिले मैले नम्बर भर्खर म पनि पुरै फोन गरिरहेको छु के भयो कसो भयो भनेर, तर फोन गर्दा पनि उहाँ मार्फत चाहिँ त्यो जुन लाने मान्छे मार्फतको चाहिँ मैले नम्बर पाएको छुइनँ कि, जुन लाने मान्छे मार्फतको त्यो अस्ति त मैले अब कस्तो भयो भने
अ हजुर, फोन गर्नुहोस् त डिकबहादुर कहाँ हुनुहुन्छ अहिले? मलेसिया?
मलेसियामै हुनुहुन्छ, उहाँले नै लानुभएको।
अँ अँ फोन गर्नुहोस् त, म उहाँसँग जोडिन्छु। अनि उहाँसँग सब अहिले तपाईँको अहिले जुन डिकबहादुर मगर होइन, ए डिकबहादुर राई र ती बिरामीसँग तपाईँको सम्पर्क छैन अहिले?
राई।
अहिले अस्ति सोमबारबाट सम्पर्क छैन मसँग।
लु यहाँ जोडिनुहोस् न दाइ।
ए एकदमै। नमस्कार सर, नमस्कार।
नमस्कार सर,
हजुरको शुभ नाम?
मेरो नाम डिकबहादुर राई हो सर।
ए नेपाल घर चाहिँ हजुरको?
हजुर,
नेपाल घर चाहिँ हजुरको?
मेरो त्यहीँ हो, इलाम हो, त्यहीँ माथितिर जमुना 1 नम्बर।
ए एकदमै एकदमै सर,
हल्लाले केही।
तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छौँ, किनकि एउटा परदेशमा बसेर पनि होइन अब अरूको काम गर्नुपर्ने हुन्छ, ड्युटी गर्नुपर्ने हुन्छ, त्यो समय निकालेर र आफ्नो चाहिँ नेपाली दाजुभाइको बिजोग हेरेर चाहिँ तपाईँले हस्पिटलसम्म लगिदिनु भयो। अहिले एकदमै हजुरलाई हामी हाम्रो टिमको तर्फबाट, परिवारको तर्फबाट तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो मानवतै भनेको यही हो, धर्मै भनेको यही हो। हजुर अहिले कस्तो अवस्था छ उहाँको?
हजुर, कुन मिडियामा? हजुर, मैले चाहिँ यहाँ सहकारी गरेर नेपाल एम्बेसी अनि पेएनसिसी अनि तपाईँको चाहिँ एनआरएन, मलेसिया एनआरएन, त्यस पछाडि तपाईँको मलेसिया पेएनसिसी, अनि तपाईँको सबैभन्दा ठुलो सहयोग चाहिँ पेएनसिसी, हाम्रो पेएनसिसीको सर हुनुहुन्छ हाम्रो पूर्ण लिम्बू, उहाँले धेरै ठुलो सहयोग गर्नुभयो मलाई पनि होइन।
हजुर अँ चिनजान छ हाम्रो पूर्ण लिम्बू सरसँग।
अनि त्यस पछाडि हजुर पूर्ण सरले मलाई एकदम ठुलो सहयोग गर्नुभयो। उहाँकैबाट चाहिँ मैले नेपाल एम्बेसीसँग सहकार्य गर्दा चाहिँ हस्पिटलसम्म पुर्याउने, उहाँ अब तपाईँको चाहिँ इलिगल भएको कारणले गर्दा एकदम समस्या,
एकछिन सुन्नुहुन्छ उहाँले पनि। हजुर हजुर
अनि त्यो कारणले हामीले अब दुःख गरेर अब अहिले हामीले हस्पिटलसम्म चाहिँ पुऱ्याएका छौँ सर।
हजुर हजुर हजुर
अब हस्पिटलमा पनि अहिले चाहिँ हामीले एम्बेसीको, नेपाल एम्बेसी, नेपाल सरकारकोबाट चाहिँ समन्वयबाट चाहिँ अहिले हामीले त्यहाँनिर गरेका छौँ। अब त्यहाँ के कस्तो खर्च के कति हुन्छ यहाँको लागि चाहिँ अब हामीले यहाँ हाम्रो साथीभाइहरूले, हामी इलामेली भाइहरूले पनि सबैले यहाँनिर चाहिँ अलिअलि सहयोग गरेर चाहिँ आज पनि मलाई यहाँ अघि भाइहरू आएको थियो 2900 रिङ्केट, 2990 रिङ्केट पैसा छाडेर छ यहाँ।
एकदमै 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 सर।
सुन्नुहोस्, यो मसँग, यो मेरै मसँगै छ। यो चाहिँ मैले के भनेको छु भने अब यो चाहिँ तपाईँको मलेसियाको एम्बेसी अर्थात् यहाँको संस्थाहरूले चाहिँ सहयोग गरेको भयो भने भोलि यो पैसा चाहिँ नेपालैमा उपचारका लागि हामी पठाउने भनेर चाहिँ मैले चाहिँ सोचेर सबैलाई सल्लाह गरेर चाहिँ मैले पठाएको छु सर।
हजुर हजुर हजुर
अब के कति उठ्छ, के कति यहाँ पनि सहयोग हुन्छ, अब तपाईँहरूले पनि सहयोग गरिदिनुहोस् उहाँ है। अब तपाईँको अहिले अब आज अपरेसन, आज हामी भेट्नलाई जानु हस्पिटल जान खोजेका थियौँ, तर अपरेसनको कारणले गर्दा 29 तारिकभन्दा अगाडि भेट्न नपाइने कारणले गर्दा हामी जान सकेन सर।
हजुर हजुर, हामी एकदम
त्यहाँ यहाँको आफ्नो आफ्नो सिस्टम हुन्छ, नेपालको जस्तो सिस्टम हुन्न यहाँ सर।
हजुर हजुर हजुर, एकदमै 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 हजुर, एकदमै एकदमै त्यो सिस्टमलाई फलो पनि गर्नुपर्ने हुन्छ हामीले होइन। अनि
हजुर, फलो भन्दा पनि यहाँको सिस्टमै अलिकति कडा हुन्छ क्या सर मलेसियाको।
हजुर होइन, इलिगल भएपछि कडा त भइ नै हाल्छ, गाह्रो त गाह्रो नै भइहाल्छ होइन।
हजुर,
अनि हजुर अहिले केही कस्तो अवस्था छ ती बिरामीको भन्ने कुरा अलिकति तपाईँले जानकारी दिन सक्नुहुन्छ?
अब उहाँको चाहिँ तपाईँको खुट्टा चाहिँ तपाईँको एकदम कुहिएर चाहिँ एकदम बाटो पिरो भएर फुटेर त्यो पिपले चाहिँ जलतम्म भएको, भित्र कोही पनि जान नसकेको त्यहाँभित्र, र जान पनि नमान्ने घरभित्र होस्टेलभित्र।
हजुर हजुर,
त्यो क्रममा चाहिँ अनि एकदम ब्लडहरू पनि त्यो पिपहरू पुरै जलतम्म, जस्तै गाई गोठमा चाहिँ तपाईँको चाहिँ त्यो सरसफाइ नगरिरहेको गाईहरू जस्तो चाहिँ पुरै जलतम्म। तपाईँको 2 दिन ढिलो, म 2 दिन ढिलो भएको थिएँ भने मान्छे हुन्थेन सर। हेर्नुहोस्, त्यो चाहिँ अरूलाई पनि बुझ्नु होला।
त्यस्तो है सर,
त्यो एकदम बिजोको अवस्थामा। दोस्रो कुरा भनेको चाहिँ तपाईँको अब अलिकति खानाको पनि व्यवस्था टाइम नभएर पनि हो, अब त्यो मान्छे भएर। अनि त्यो अवस्थामा चाहिँ मैले गएर चाहिँ लगभग 250 जतिको सामान यहाँ मलेसियाको रिङ्गेट 250 जतिको सामानहरू किने, डिटल, त्यो कपासहरू। अनि मैले अलिअलि पहिला पनि यो सम्बन्धी अलिअलि मैले ट्रेनिङ लिएँ केयरिङ इन्टरनेसनलको चाहिँ म पहिला अलिअलि ट्रेनिङ यहाँनिर डक्टर इन्डियाको डक्टर रोहनसँग ट्रेनिङ लिएको कारणले मलाई अलिअलि यो सम्बन्धी थाहा थियो र मैले सरसफाइ सबै धोएर क्लियर गरेर घरभित्र सबै क्लियर गरेपछि त्यहाँको मान्छे पस्नु सक्ने अवस्था पनि थिएन हेर्नुहोस् सर, त्यहाँनिर त्यस्तो वातावरण त्यहाँ गनाएर के सर कुहिर।
त्यस्तो गाह्रो थियो। हजुर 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 हजुर,
अनि मैले चाहिँ सरसफाइ गर्दा चाहिँ तपाईँको लगभग तपाईँको 40देखि 45 मिनट लाग्यो होला त्यसलाई सरसफाइ गर्न मात्रै। अनि त्यस पछाडि अर्को ठाउँमा सारेर चाहिँ अनि त्यो सुतेको त्यो ब्लडहरू सबै त्यो पिपहरू सबै धोएर मप सप लगाएर चाहिँ तपाईँको क्लोरोक्स लगाएर सबै सरसफाइ गरेपछि गन्धमन्ध हरायो।
आमामामामा,
अनि त्यो स्यान्डहरू लिएर सबै छरिदिएँ होइन।
हजुर हजुर हजुर,
अनि छरेपछि चाहिँ अनि त्यस पछाडि चाहिँ फेरि उस हामीले अब गर्न नसक्ने भइसकेपछि नेपाल एम्बेसीसँग सहकार्य गरेर पेनसिसीको हाम्रो सरले, पूर्ण सरले कुरा गर्नुभयो, ठुलो सहयोग गर्नुभएको हाम्रो पेनसिसीको सबैभन्दा ठुलो यसमा। अब म त एउटा गाउँघरको एउटा घरभित्रको मान्छे, हामी त घरभित्रको मान्छे हो सर, हामी एउटा थालमा भात खाएर हिँड्ने मान्छे हो। मैले त गर्नुपर्ने बाध्यता हो सर यो त।
एकदमै एकदमै सर, एकदमै एकदमै एकदमै
यो ठुलो कुरा होइन, यो मैले ठुलो कुरा होइन, तर हाम्रो पूर्ण लिम्बूले चाहिँ उहाँलाई चाहिँ म हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले लास्टै ठुलो सहयोग गर्नुभएको छ यसमा। र तपाईँहरूले त्यहाँ न्युजमा पनि तपाईँहरूले उहाँको नाम पूर्ण लिम्बूको पनि त्यहाँ नाम राखिदिनु होला, उहाँले धेरै ठुलो सहयोग गर्नुभएको छ यसमा सर, लेखिदिनु होला सर।
एकदमै एकदमै सर, हाम्रो पूर्ण होइन, हाम्रो चिनजान छ, पूर्ण सरसँग हाम्रो चिनजान छ।
मैले उहाँलाई अब नम्बर छ भने नम्बर छैन भने नि म र तपाईँले नि त्यहाँ उसमा न्युजमा निकाल्नु हुँदाखेरि पनि भनिदिनु होला।
हजुर हजुर
डिगबालले यस्तो यस्तो कुरा गरे, उहाँले धेरै ठुलो सहयोग गर्नुभएको सर मलाई, धेरै ठुलो।
हजुर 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 हजुर,
पहिला दिन जानुभएको थियो भाइहरू, गएको थियो भाइहरू गएको, अब उनीहरू त 2 दिनसम्म त खानै खानु नसकेको छ त्यो गन्धमन्दले गर्दा, त्यस्तो अवस्थामा भाइ त।
म तपाईँलाई एकछिनमा फोन गर्छु ल, म कार्यक्रममा छु। एकदमै सर, एकदमै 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 तपाईँलाई धन्यवाद। एउटा साथीको नाता कस्तो हुँदो रहेछ, साथीको सम्बन्ध कस्तो हुँदो रहेछ, साथी।
हजुर, हामी साथीको नाता होइन सर, यो भनेको हाम्रो साथीको हाम्रो घरभित्रको परिवार, हामी त्यो तल्लो घर माथिल्लो घर, हामी घरभित्रको हाम्रो फ्यामिली सम्बन्ध हो सर।
हजुर
हामी चाहिँ त्यस्तो होइन, मैले चाहिँ त्यो तपाईँको साथीको नाताले होइन, हामी चाहिँ एउटा फ्यामिली म्याटरले चाहिँ म त्यहाँ गएको हो सर।
हजुर हजुर, एकदम एकदम सर, एकदम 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 सर, एकदम।
आज पनि आज मात्रै होइन, भोलि उनलाई के पर्छ कस्तो पर्छ त्यसको लागि पनि म तयारी छु सर। यहाँनिर यहाँको लागि तपाईँहरूले त्यति ठुलो टेन्सन नलिनुहोस् पैसाहरूको लागि यताउता।
एकदम एकदम एकदम।
अब मैले नेपाल एम्बेसीसँग पनि सहकार्य गरेको छ, नेपाल एम्बेसीले पनि ठुलो सहयोग गर्नुभएको छ, एम्बुलेन्स पठाएर अहिले पनि नेपाल एम्बेसीकै सहकारीमा त्यहाँनिर उस भइरहेछ होइन, सहयोग गरिरहनु भएको छ।
हजुर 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 हजुर।
तर नेपाल अब नेपालले पछि अनि उहाँको घर परिवारको लागि हजुरहरूले अब त्यहाँ केही पहलहरू गरिदिनुहोस्। त्यहाँ पनि नानी बिरामी रहेछ सर, सानो नानी, अनि त्यो कारणले गर्दाखेरि
यहाँ पनि एकदमै यहाँ पनि उहाँको परिवारहरू पनि मतलब उहाँको होइन भाइ भयो, भाइ होइन तपाईँ, भाइ भयो, उहाँहरूको पनि आर्थिक अवस्था एकदम कमजोर रहेछ होइन।
हजुर।
एउटा चाहिँ बजारमा चाहिँ भाडा तिरेर बिचरा बस्दै हुनुहुँदो रहेछ, उहाँहरू पनि एउटा जेला मजदुरी गरेर खाँदै हुनुहुँदो रहेछ र उहाँहरूको पनि आर्थिक अवस्था एकदम कमजोर भएको कारणले गर्दाखेरि उहाँले पनि केही गर्न नसक्ने, हामीले हेर्दाखेरि नै केही गर्न नसक्ने, अब कसरी भन्ने हामीले होइन।
अब यस्तो छ सर, हामी अब सम्पन्न परिवारको कोखबाट जन्म लिएको थियौँ, हामी सम्पन्न परिवार थियो भने त हामी विदेश किन पलायन गर्नु पर्थ्यो र सर?
हो हो
हेर्नुहोस् होइन, हामी सबै दुखी गरिब त विदेशतिर लाग्ने हो नि त सर।
हो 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 हो
अब भाइ पनि नभाग्नु पर्ने मान्छे अब भागिहालेछ सर।
हो।
अब
होइन, मैले यस्तो मैले भन्नु खोजेको चाहिँ उहाँहरू पनि एकदमै आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ केही चाहिँ गर्नु नसक्ने होइन भयो भन्ने खालको चाहिँ कुरा गर्नु खोजेको मैले।
हजुर
अब गरिब दुखी त हामी पनि छौँ होइन, सबैजना नै छौँ नेपालमा, बढी जस्तो गरिब दुखी नै छौँ, धनीको सङ्ख्याभन्दा गरिबको सङ्ख्या बेसी छ नेपालमा होइन।
हजुर
तर अहिले चाहिँ हामीले भन्नुपर्दाखेरि जुन उहाँको दाईको नाम के भन्नुभयो,
हजुर
लोकबहादुर।
लोक बहादुर गुरुङलाई ल्याउनको लागि चाहिँ उहाँहरूको परिवारबाट चाहिँ अलिकति आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि उहाँले आर्थिक रूपमा चाहिँ सहयोग गर्न नसक्ने रहेछ भन्नु चाहिँ खोजेको सर मैले।
हजुर। अब तपाईँहरूले यसो गरिदिनुहोस्, तपाईँहरूले त्यहाँ जहाँसम्म सक्नुहुन्छ हजुरकोबाट त्यहाँ सहयोग कुन तरिकाले हुन्छ हजुर यहाँ पर्ने कुराहरूमा हामी छौँ। अनि अलिकति तपाईँले हाम्रो पूर्ण सरको नि नम्बर होला नि तपाईँसँग होइन,
हजुर हजुर, मसँग छ।
उहाँसँग पनि अलिकति जानकारी लिनुहोस् न, उहाँसँग पनि थोरै जोडाइदिनु त। यो त उसमा हो, वाट्सएपमा भए त म जोडाइदिन्थेँ, फेसबुकमा हाम्रो छैन, नभए जोडाइदिन्थेँ म।
होइन ठिकै छ, उहाँसँग हामी अर्कै तरिकाले भिडियो ल्याउँला, अर्कै तरिकाले हामी उहाँसँग अर्कै भिडियो गरौँला होइन। अहिले यहाँनिर पानी पनि परिरहेको अवस्था छ, हामी पनि हेर्नु न, हामी पनि उता इटरी कोही धरानबाट चाहिँ हामी यहाँनिर फिकलमा आएका छौँ, किनकि होइन हामीले पनि फर्किनको लागि टाइम लाग्छ होइन। अब अहिले बाटोको अवस्था हजुर
हस्, धेरै धेरै धन्यवाद सर, हजुरहरूले अब यति दुःख गरिदिनु भयो। अवश्य ल त्यहाँ हजुरहरूको पलबाट केही हुन्छ भने सहयोग हजुर सर, तपाईँहरूले होइन सहयोग गरिदिनु होला सर।
होइन, हाम्रोबाट अब चाहिँ अब भिडियो तपाईँले खासै हेर्नुभएको रहेन रहेछ, हाम्रो प्रायः भएकै छ, किनकि हामीले चाहिँ कुवेतमा मरेका मृत्यु भएका चेलीहरूलाई पनि हामीले चाहिँ शवहरू नेपाल ल्याएका छौँ होइन, हाम्रो पहलबाट होइन।
अब
ठिकै छ, यसरी नै हामीले चाहिँ तपाईँको पहल मेरो पहल, तपाईँको सल्लाह मेरो सल्लाह, एउटै हात भएर नै काम अगाडि बढ्ने हो, काम सक्सेस हुने हो, काम हुने हो होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजना मिलेर गऱ्यौँ भने, अगाडि बढ्यौँ भने राम्रो हुन्छ।
हजुर
तपाईँले गर्नुभएको धर्म कहीँ जाँदैन होइन। ठिकै छ सर, हामी पनि
हजुर। यहाँ पनि हाम्रो भाइहरू हुनुहुन्छ यहाँनिर, निराज गुरुङ भाइ अनि भोजराज होइन, उहाँहरूले पनि ठुलो ठुलो एकदम उहाँको लागि एकदम ठुलो सहयोग गरिरहनु भएको छ।
हजुर हजुर
उहाँहरूले सबैतिर साथीभाइहरूसँग सबैसँग चाहिँ हामीले सहयोग गर्नुपर्छ, सहयोग सङ्कलन गरेर हामीले केही गर्नुपर्छ आफ्नो गाउँठाउँको भनेर उहाँहरूले एकदम ठुलो लागि परिरहनु भएको छ। योभन्दा अलिक अगाडि पनि हाम्रो भतिजो निराज भतिजो यहाँ म मेरोमा आएर नै भर्खर भर्खर नै उहाँहरू त अब ड्युटी गर्ने मान्छे, उहाँहरूको समय मिल्दैन, अब मेरो जस्तो फुर्सद हुन्न, म अलिक फ्रीको मान्छे भएको कारणले गर्दाखेरि हो।
हजुर हजुर,
उनीहरू त अब यहाँनिर त ड्युटीमा गएन भने त भोलि त फेरि उनीहरूको जागिर पनि जान सक्छ।
एकदम एकदम एकदम।
त्यो कारणले गर्दाखेरि हजुरहरू जान्नुभएछ सर। अब तपाईँहरूले अब यसो अब न्युजमा निस्किसकेपछि अरूले पनि अब कसैले दयामाया हुनेहरूले अब सहयोग गर्नुहुन्छ होला।
यस्तो हो, यहाँ हामी हजुर, यहाँ हामी आउनु
र म पनि यहाँबाट म पनि यो तपाईँले अहिले रेकर्ड गरिरहनु भयो होला होइन तपाईँले?
यो तपाईँको भरे इटरी न्युजमा बज्छ, यो हामीले बजाउनु पर्छ।
हजुर, यो चाहिँ तपाईँहरूलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सम्पूर्ण नेपाली दाजुहरू, देश विदेशमा रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइहरूले एउटा सहयोग गरिदिनु होला।
यहाँ सुन्नु न, होइन त विश्वले हेर्ने हो, यो विश्वले सुन्ने हो।
सानो सहयोगले चाहिँ होइन हजुर।
हजुर यहाँ सुन्नु न, यहाँ चाहिँ कस्तो हुन्छ भने नि, हामी यहाँ इलाम आउनुको कारण चाहिँ, यहाँनिर फिकल आउनुको कारण चाहिँ के हो भने चाहिँ अब कतिपय दाजुभाइ दिदीबहिनीहरूले त सोध्छन् होला, घरबाट किन वास्ता नगरेको, किन फिक्री नगरेको, घर परिवारले किन चाहिँ नहेरेको यस्तो हुँदा पनि भनेर चाहिँ धेरैले चाहिँ गुनासो गर्छन् नबुझिसकेपछिको कुरा है।
अब यो हजुर
त्यही कारणले चाहिँ यहाँ हामी आउनु कारण बुझोस् होइन, उहाँहरूको परिवारले पहल गरेकै हो, तर आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा उनीहरू निशब्द छ भन्ने एउटा भिडियो चाहिँ एउटा प्रमाणित गर्नको लागि चाहिँ हामी यो ठाउँमा आएको हो सर, होइन?
धन्यवाद, हजुरहरूले दुःख गरिदिनुमा धेरै धेरै धन्यवाद।
हजुर,
र यो चाहिँ जहाँ जहाँ देश विदेशबाट जहाँ जहाँबाट हेर्नुहुँदैछ र तपाईँहरूले पठाइदिनुहुन्छ, उहाँहरूले पनि सहयोग गरिदिनु होला। उहाँहरूलाई एकदम निम्न स्तरमा हुनुहुन्छ, एकदम भाइको हालत भनेको खुट्टा काट्नै पर्ने अवस्था होला।
एकदमै एकदमै
अब डक्टरले अब आज अपरेसन छ, अब तपाईँको 29 तारिकको दिन हामी गएर चाहिँ तपाईँलाई म भिडियो गरेर तपाईँहरूलाई त्यहाँ फोटोसोटो पनि म पठाइदिन्छु सर तपाईँहरूलाई।
एकदम सर, एकदम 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 धन्यवाद।
हजुर, र हाम्रो एउटा कुरो हेर्नुहोस्, हाम्रो सबैभन्दा ठुलो सहयोग गर्नुभएको मलाई चाहिँ पिएनसिसीको हाम्रो सर हुनुहुन्छ पूर्ण सरलाई, उहाँसँग अलिकति सर तपाईँले जानकारी पनि उहाँसँग लिइदिनु होला सर यसबारेमा।
त्यो योभन्दा हजुर हजुर, हस् हजुर, हस् हस् सर,
तपाईँलाई मेरो आग्रह यो चाहिँ है सर।
हस् हस् सर, हस् सर, म तपाईँको कुरा यति नै राखेँ है।
पूर्ण पूर्ण
हस् सर, धन्यवाद सर, धन्यवाद।
हस्, धन्यवाद सर।
Okay, thank you.
दर्शकबिन, पक्कै पनि प्रत्यक्ष अहिले चाहिँ जुन मलेसियामा चाहिँ खुट्टा कुहिएर चाहिँ एउटा जिउँदो मान्छे कुहिएर भनौँ सिधै भन्नुपर्दा त्यस्तो चाहिँ थन्किरहेका चाहिँ नाम पूर्ण ए के अरे नाम
दाइहरूलाई बोलौँ त, भरे कुरा गरौँ न। होइन, पूर्ण लिम्बू हो यो दाइको, यो त
लोकबहादुर गुरुङ,
लोकबहादुर गुरुङ चाहिँ कुहिएर रुममै पसिनसक्नु, रुममै बसिनसक्नु गनाएर भएको गनाइरहेको चाहिँ उहाँलाई यति बेला उहाँहरू सबै टिम मिलेर नेपाली दाजुभाइ मिलेर यति बेला हस्पिटलसम्म लगिरहेको अवस्था छ।
होइन, यो त मलाई यो दाइले गर्नुभएको होइन,
र विडम्बनाको कुरा त्यही हो, उहाँको खुट्टा चाहिँ योभन्दा अगाडि पनि हस्पिटल लाँदाखेरि चाहिँ मलेसियाको डक्टरले काट्नै पर्छ भन्ने खालको कुरा थियो भने फेरि पनि काट्नै पर्छ भन्ने खालको कुरा आएको छ। जे होस्, खुट्टा काटे पनि मान्छे बाँचेर नेपालसम्म ल्याउनु सकियो भने सकिन्छ नै पक्कै पनि। तपाईँ हाम्रो हात मिल्यो भने, तपाईँ हाम्रो सल्लाह मिल्यो भने, तपाईँ हाम्रो सहयोग मिल्यो भने जे पनि हुन्छ। त्यस कारणले गर्दाखेरि मान्छे चाहिँ ल्याउनु पर्छ भन्ने हाम्रो एउटा ठुलो अभियान चालेर चाहिँ हामी चाहिँ इटरी धरानबाट यहाँ फिक्कलसम्म आइरहेका छौँ। हेर्नुहोस्, तपाईँहरूले प्रत्यक्ष देखिराख्नु भएको छ उहाँहरूको अवस्था पनि एकदमै चाहिँ यहाँ उहाँहरूको पनि आर्थिक अवस्था एकदम कमजोर भएको तपाईँहरूलाई जानकारी गराएँ। उहाँहरूको आँखाबाट आँसु रसाइरहेको छ, मन रोइरहेको छ, रोइरहेको छ, हृदय रोइरहेको छ, तर हेर्नुहोस् निशब्द, बोल्ने शब्दै छैन। हेर्नुहोस्, उहाँहरूले आज कमाइ गर्यो, कमायो खायो, त्यस्तो गरेर जीविका चलाइरहेका चाहिँ दाजुभाइहरूले कसरी ती मलेसियाबाट ल्याउन सक्छन् र? त्यस कारणले चाहिँ कतिपयले धेरैले चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले परिवारहरू कहाँ गयो होला, के गर्दैछन् होला, किन आफ्नो मान्छेले वास्ता नगरेको होला, दाजुभाइ कहाँ छन् होला, दाजुभाइले किन वास्ता नगरेको होला भनेर तपाईँहरूले कमेन्टमा हरेक आलोचनाहरू गर्नुहुन्छ, हरेक तपाईँहरूले जिज्ञासा राख्नुहुन्छ, नराम्रो सोच्नुहुन्छ भनेर हामी आज तपाईँहरूकै लागि फिक्कल आएका छौँ, उहाँहरूलाई भेटाएका छौँ। हेर्नुहोस्, अब उहाँहरूको अवस्था यस्तै छ। त्यस कारणले जति पनि मलेसियामा हुनुहुन्छ, मलेसियामा हुनुहुने के दाइ भन्नुभयो एउटा
लोकबहादुर ए डिक राई।
होइन, डिक दाइ होइन हौ, के दाइ अरे मलेसियामा हुनुहुने?
पूर्ण
पूर्ण लिम्बू दाईलाई पनि एकदम सलोट र धन्यवाद दिन चाहन्छु। तपाईँभन्दा ठुलो भूमिका, तपाईँकै ठुलो त्यहाँ हात रहेको उहाँहरूले हामीलाई प्रत्यक्षदर्शीहरूले जानकारी दिनुभएको छ। तपाईँलाई पनि धन्यवाद दिँदै हेर्नुहोस्, यी चेलीको आँखाबाट आँसु रोकेको छैन। सुरुमै हामीले फोन गर्दाखेरि गुवा गुवा रुइरहेको थियो। हेर्नुहोस्, मैले सुनिरहेको छु, रेकर्ड अझै मसँग छ। अब रुएर मात्रै के गर्ने त, उहाँहरूसँग आर्थिकै अवस्था कमजोर भइसकेपछि। त्यस कारणले तपाईँ हामीले र नेपाल चाहिँ मलेसियामा हुनुहुने विभिन्न सङ्घ संस्था, उद्धार केन्द्रहरू छन्, विभिन्न संस्थाहरू छन्, संस्थाबाट सहयोग गर्नुहोस्। र नेपाली दाजुभाइ दिदीबहिनी धेरै छन् मलेसियामा, सबै मिलेर चाहिँ हामीले चाहिँ नाम भन्नुहोस् फेरि, लोकबहादुर गुरुङलाई चाहिँ हामीले नेपालसम्म ल्याउन सक्यौँ भने योभन्दा ठुलो धर्म केही हुँदैन।
लोकबहादुर।
हामीले गर्नुपर्ने नै मान्छेलाई हो। हेर्नुहोस्, तपाईँहरूले म सधैँ भिडियोमा भन्ने गर्छु, तपाईँहरूले मन्दिरमा गएर बोका काट्दैमा, मन्दिरमा गएर भाले काट्दैमा कहिले पनि पुण्य कमाउनुहुन्न। यदि तपाईँले पुण्य कमाउनुहुन्छ र तपाईँले चाहिँ धर्म गर्नुहुन्छ भने हाम्रो बिजोग भएको कुहिएको चाहिँ हाम्रो नेपाली दाइलाई चाहिँ, भाइलाई चाहिँ ती विदेशबाट नेपाल ल्याउँ।
त्यही ठुलो धर्म हो भन्दै फेरि पनि नेपालसम्म ल्याएको भिडियो हामी उहाँहरूको देखाउने नै छौँ भन्दै अहिलेलाई भने हाम्रो टिम र म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।